महत्त्वपूर्ण हुन सक्ने परम्परागत ज्ञान र अभ्यास छन्। तर दुर्भाग्यवश नयाँ पुस्तामा यी ज्ञान हस्तान्तरण हुन नसक्दा हामी ती ज्ञानहरू तीव्र रूपमा गुमाइरहेका छौँ। सस्टेनेबिलिटीका लागि अत्यन्त उपयोगी भन्दै गर्दा यस्ता रैथाने ज्ञान के कस्ता हुन् त? यस्ता ज्ञान र अभ्यास किन र कसरी महत्त्वपूर्ण छन्, विशेष गरी युवाका लागि भन्ने सन्दर्भ जोड्दै रैथाने ज्ञान अबको समाधान नामक प्यानल डिस्कसन अब सञ्चालन गर्नुहुनेछ अग्नि भेन्चर्सका को-फाउन्डर मोडरेटर सुशील खड्काले। सुशीलजीलाई मोडरेटरको भूमिकामा स्टेजमा स्वागत गर्दछु। यस प्यानलमा आफ्नो एक्सपर्टिज बाँड्नका लागि म स्वागत गर्न चाहन्छु हाम्रा तीन एस्टिम्ड प्यानलिस्टलाई। It is my own welcome Prakash अधिकारीज्यू। यसै गरी स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु सौभाग्य प्रधानज्यूलाई। उहाँ हेरिटेज आर्कियोलोजी एक्सपर्ट हुनुहुन्छ र हाल डिपार्टमेन्ट अफ आर्कियोलोजीमा डिरेक्टर जेनरलको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। म्यामलाई पनि welcome. र स्टेज जोइन गर्न रिक्वेस्ट गर्न चाहन्छु म हाम्रा तेस्रा प्यानलिस्ट श्रीच्छा प्रधानज्यूलाई। उहाँ दिगो प्रणाली नामक इन्डिजिनस अन्टरप्रेनरसिपको फाउन्डर साथै 2023को मिस नेपाल समेत हुनुहुन्छ। हाम्रो सबै प्यानलिस्टहरू साथसाथै।
Thank you, Manisha. हामी चाहिँ अब 40 मिनट, 35 to 40 minutes, एकदम छोटो मिठो गरौँ। आज हाम्रो माझ तिनजना आफ्नो फिल्डमा धेरै नै उत्कृष्ट काम गर्नुभएको, एकजना आदरणीय मेयर साहब हुनुहुन्छ प्रकाश अधिकारी। उहाँ चाहिँ जनताले नै अनुमोदन गर्नुभएको है दुईचोटि। फेरि हामीले चाहिँ योभन्दा यो लास्ट इलेक्सनमा, लोकल इलेक्सनमा चाहिँ हाम्रो संस्थाले चाहिँ एउटा सर्वे गरेको थियो। प्रकाशजीलाई चाहिँ पनि रेलेभेन्ट हुन्छ। त्यो सर्वेमा चाहिँ हामीले चाहिँ देशैभरिको चाहिँ भोटर्सहरूको सेन्टिमेन्ट के छ त भनेर सर्वे गरेका थियौँ। त्यसमा धेरै कुराहरू आएको थियो, कसलाई भोट हाल्ने, नम्बर वान इस्यु के छ छैन, क्लाइमेट चेन्जको गर्ने। त्यसमध्ये एउटा प्रश्न चाहिँ हामीले सोधेका थियौँ, यो पहिला जितेकोलाई फेरि दोहोऱ्याउने कि नदोहोऱ्याउने भनेर है। त्यसमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ 81% भोटर्सले चाहिँ दोहोऱ्याउनु हुन्न भन्नुभएको थियो कि, तर उहाँ चाहिँ he got elected second time, so he must have done something very important. जनताले चाहिँ राम्रो जनताको मन छुने काम गरेको हुनाले उहाँले इलेक्टेड हुनुभयो होला है। तपाईँलाई धेरै धेरै धन्यवाद पनि, धेरै धेरै बधाई पनि छ र यहाँ आउनु हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकारेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ प्रकाशजी। त्यसपछि हाम्रो माझ सौभाग्य प्रधानाङ्ग म्याडम हुनुहुन्छ। उहाँको परिचय दिन एकदमै जरुरी छ, स्पेसली यो युवाहरूलाई चाहिँ। उहाँले आफ्नो उसमा पनि भनिहाल्नुहुन्छ। उहाँलाई चाहिँ मैले केही समय अगाडि एउटा रोटरीको इभेन्टमा भक्तपुरमा चाहिँ देखाएको थिएँ, भेट चाहिँ हुन पाएको थिएन। त्यो रोटरी क्लब चाहिँ मेरै क्लब थियो, मैले नै हेर्ने, एजी क्लब चाहिँ एजी ब्याक then. उहाँले चाहिँ धेरै राम्रो प्रस्तुति गर्नुभएको थियो। आज चाहिँ मेरो सौभाग्य भन्नुपर्छ तपाईँसँग यहाँ चाहिँ यसरी चाहिँ इन्टरेक्सन गर्न पाइएको छ। उहाँको चाहिँ परिचय दिउँ छोटो। उहाँ चाहिँ नेपाल पुरातत्व विभाग है, राणाकालमा त्यसको नाम के थियो म्याडम? पुरातत्व नै थियो है। त्यो धेरै पुरानो ऊ हो, नेपालको संस्था हो। त्यहाँ चाहिँ नेपालको ऐतिहासिक पुरातात्विक चिजहरूलाई चाहिँ लिपिबद्ध गर्ने धेरै कुराहरू छ। त्यसको चाहिँ उहाँ चाहिँ डाइरेक्टर जेनरल हुनुहुन्छ र यो रैथाने ज्ञानसँग चाहिँ जुन हामीले गरेका छौँ युथहरूलाई चाहिँ जोड्नु, त्यसमा चाहिँ उहाँको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने धेरै नलेजहरू चाहिँ त्यो ठाउँमा लिपिबद्ध भएको छ। र मैले चाहिँ सुन्नमा आएको होइन, मैले चाहिँ प्रत्यक्ष नै एकजना के अरे दाइले भन्नुभएको थियो, पतञ्जलीले चाहिँ, यो एकदम युवाहरूले चाहिँ सुन्न बुझ्न जरुरी छ, पतञ्जलीले चाहिँ इन्डियामा बाबा रामदेवले र चाहिँ हाम्रो यो आचार्यले त्यो पतञ्जली सुरु गर्नुभन्दा अगाडि चाहिँ अथवा क्रममा पुरातत्व विभागमा चाहिँ तिनजना चाहिँ पिएचडी डाक्टरलाई एक वर्षसम्म, त्यति बेला म्याडम हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यहाँभित्र चाहिँ अध्ययन गराएको हुन्थ्यो। त्यसमध्ये एकजना डाक्टर मैले पनि भेटाएको थिएँ। भनेपछि हेर्नुहोस् कति नलेज होला त्यो पुरातत्व विभागमा है। त्यही भएर चाहिँ युवाहरूले चाहिँ यो madam is the very go to get to go भन्छ नि पर्सन हो, तपाईँहरू चाहिँ एकदम भेट्नु होला।
अब फाइनली श्रीक्षा प्रधान, तपाईँहरूले सबैले चिन्नुहुन्छ होला यसलाई, होइन? मेरो पनि यो तेस्रो चौथो भेट हो। She is the Miss Nepal 2023 र मिस नेपाल त धेरै भइसक्यो है, अहिलेसम्म कति 19 20 होइन 30 हो ल, 30 प्लस ल हेर्नु त, 30 प्लस मिस नेपाल भइसके। हाम्रो बिचमा अर्को एकजना पनि हुनुहुन्छ, Supriya, I think she will introduce herself later. तर स्पेसली चाहिँ श्रीक्षा is very different होइन। एउटा टाइटल होल्डर हुने चाहिँ भइहाल्छ, तर things that she has been doing, the initiative that she is taking forward होइन, तपाईँहरूलाई चाहिँ धेरैलाई थाहा होला पञ्च प्रणाली भनेर, त्यसको बारेमा अहिले उसमा पनि आउँछ हाम्रो चाहिँ पछि। त्यो चाहिँ उहाँ फेरि पढेको, फेरि उहाँ नेपालमा पढाए पनि होइन, उहाँ चाहिँ अमेरिका पढेर आउनुभएको छ है। अमेरिका पढेर नेपालमा आएर पञ्च प्रणाली भनेर चाहिँ उहाँले चाहिँ अबको यो क्लाइमेट चेन्ज सस्टेनेबिलिटीसँग रिलेटेड यसको सोल्युसन भनेको चाहिँ हाम्रो नेपालले दिन सक्छ भनेर चाहिँ उहाँ चाहिँ त्यसमा लाग्नु भएको छ। उहाँको त्यो इनिसिएटिभलाई हामी सबैले चाहिँ फेरि ताली पिटेर शुभकामना दिउँ। र अब हामी चाहिँ सुरु गरौँ। म सानो रुलहरू भन्छु। अब म प्रत्येक प्यानलिस्टलाई चाहिँ तिनवटा क्वेसन सोध्छु टोटलमा, त्यसपछि 2.5देखि 3 मिनट, त्यसपछि ब्याक एन्ड फोर्थ गरौँ। लास्टमा चाहिँ 10 मिनट जति चाहिँ हामीले अडियन्सलाई दिने, तपाईँहरूलाई चाहिँ क्वेसनहरू चाहिँ रेडी बनाएर राख्नु होला। र म पहिलो प्रश्न चाहिँ श्रीक्षाबाट चाहिँ सुरु गर्छु। अघि मैले भनिहालेँ, युजली नेपालमा के हुन्छ त भने मिस नेपाल अथवा not only in Nepal, any other country, if you look at this pageant होल्डर्सहरू चाहिँ उनीहरूले चाहिँ टाइटल पाइसकेपछि चाहिँ युजली गर्ने भनेको तपाईँको त्यही फेसन इन्डस्ट्रीमा जाने होइन, अनि मोडलिङ गर्ने अथवा मुभी खेल्ने, त्यो हुन त पछि आउला पनि होइन, तर you chose very different path. अनि while doing so you have represented Nepal in national and international and regional के अरे प्लेटफर्ममा। त्यो गर्दाखेरि चाहिँ what kind of response you receive होइन, त्यसको बारेमा छोटो एन्ड त्यो रेस्पोन्स र त्यो चाहिँ कसरी चाहिँ यो रैथाने ज्ञानसँग जोडियो भनेर।
First of all, thank you to Sriksha Didi, Agni Ventures, for सबैजनालाई for bringing us together, होइन? त्यो पनि such an important topic, indigenous knowledge को बारेमा। अहिलेको टाइममा इन्डिजिनस नलेज भनेको चाहिँ यस्तो प्रेसियस जेम हो, and it's so glad to see so many faces interested in learning more about it. So मेरो पर्सनल जर्नीमा पनि मैले इन्डिजिनस नलेज भनेको के हो भनेर बुझेको चाहिँ खालि 2-3 इयर्स मात्र भयो होला। मेरो main interest was always animal welfare चाहिँ कसरी गर्न सकिन्छ भनेर। सो नेचरतर्फको कम्प्यासन, एनिमल्सतर्फको कम्प्यासन कहाँबाट आउँछ त, कसरी ल्याउने त भन्ने चाहिँ म बाहिर त्यही पढिरहेको थिएँ इन्भाइरोमेन्ट स्टडिजमा चाहिँ। I was studying about energy, I was studying about solar solutions and all different kinds. तर लास्टमा गएर चाहिँ एभ्री टाइम चाहिँ आन्सर चाहिँ नेपालकै आउँथ्यो कि होइन, नेपालमा त यस्तो गर्थ्यो, नेपालमा त जिरो वेस्ट सल्युसन्स थियो, नेपालमा त एनिमल्स भन्न साथ भ्यागुताहरूको पनि पूजा गर्छ, नागको पनि पूजा गर्छ, ट्रु कम्प्यासन त नेपालमा छ भन्ने मलाई भयो। So the solution is indigenous knowledge, because indigenous knowledge भनेको चाहिँ काइन्ड कसरी हुने, कम्प्यासनेट कसरी हुने भन्ने चाहिँ सिकाउँछ। अनि it's all about how to be attuned to nature. त्यो सिक्दै सिक्दै जाँदा चाहिँ ट्रु इन्डिजिनस नलेज चाहिँ आउँदै इभल्भ हुँदै आएको हो। सो मेरो यो जर्नीमा पनि हाम्रो जुन कुरा बाहिर हामी यो सेयर गर्दा पनि it's such a vast topic, easily grasp पनि हुँदैन, because जुन हाम्रो एउटा मोडर्न वेभ आएको छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ एसडिजी गोल्सहरू बरु हाम्रो सबै कण्ठ हुन्छ होला, तर 5 तत्त्व के हो जसले गर्दा चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट नेपालमा भइरहेको थियो त, द पञ्च प्रणाली भन्छौँ होइन। सो त्यो के हो त, त्यो चाहिँ याद हुँदैन हामीलाई। सो मेरो लागि चाहिँ फेसन, आर्ट, हाम्रो थिएटर भयो, the place that we are standing here is going to be very important. र I truly honor the work of my previous predecessors as well who've used the platform to give a message. So इन्डिजिनस नलेजको कुराहरू चाहिँ मैले पेपरमा मात्र लेखेर चाहिँ पुग्दैन। I need to be involved more in artwork as well, through fashion, sustainable fashion. त्यो डिफ्रेन्ट मिडियम्स चलाएर चाहिँ यता यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले मिस नेपालको जर्नी सुरु गरेको हो। र यसको रिसिभमेन्ट पनि it was so different भनौँ न, होइन, because मेरो लागि चाहिँ एक वर्ष हो, म यो क्राउन कसरी जितौँ भन्ने कहिले पनि थिएन भने even when I went to global stage पनि, I think हामीले ब्रिफली कुरा पनि गरेको थियो, होइन।
कुरा भएको थियो।
मेरो लागि चाहिँ एक वर्ष हो, कति धेरै मिस नेपालहरू पनि आउँछ, तर त्यो एक वर्ष चाहिँ मैले आफ्नो मन लागेको काम चाहिँ कसरी गर्न सक्छु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। र त्यो चाहिँ तपाईँहरूको लाइफमा पनि अहिले एकदमै क्रुसियल हुन्छ। One year of your life that you spend in learning about indigenous knowledge is going to help a lot for our future generations. So that is really precious. And यसको रिसिभमेन्टको कुरा गर्नुपर्दा पनि बाहिर कति कन्ट्रिजमा पनि छ यो इन्डिजिनस नलेजको भन्ने कुरा सिक्न पनि पाएँ।
ग्लोबल रेस्पोन्स भन्नु पऱ्यो।
र I think there is a very niche audience, but they're really interested and they truly value their work. So it's a booming field, तर त्यसको लागि चाहिँ भिज्न सक्नुपर्छ। And I hope today we can really wet ourselves in all these indigenous thoughts and the world around it.
Thank you, thank you so much. तपाईँ शिक्षाको चाहिँ पञ्चप्रणाली एउटा इनिसिएटिभ पनि हो र एक हिसाबले कमर्सियल भेन्चर पनि हो नि, होइन? यस है। So what she is doing different is पञ्चप्रणालीको उसबाट चाहिँ she is doing a commercial endeavour also. त्यो चाहिँ युवाहरूले चाहिँ एकदमै बुझ्नु जरुरी छ भनेपछि there is a business case we can make out of it. अब यही कन्टेक्स्टमा म चाहिँ हाम्रो दिग्गज म्याडममा, सौभाग्य म्याडममा गएँ। म तपाईँलाई चाहिँ जस्तो आजको यो क्राउड देख्नुभयो भने त सबै युवाहरू नै छन्। हामीले we started from very youngest, होइन? तर मैले चाहिँ म्याडमलाई कहाँबाट जोड्न खोजेको, because you are leading a such an important institution of Nepal है। त्यो संस्थामा चाहिँ अथवा तपाईँको अध्ययन, you have such a long illustrious career, होइन? तपाईँको अध्ययन अनुसार, तपाईँको एक्सपिरियन्स अनुसार, होइन, अहिले चाहिँ रैथाने ज्ञान, होइन, त्यो रैथाने ज्ञानको चाहिँ अवस्था कस्तो छ, होइन? जस्तो तपाईँले के भेट्नु भएको छ, होइन? र यी जीवित छन् कि होइन? जस्तो तपाईँको त मूर्ति जोगाउने, फिर्ता ल्याउनेदेखि लिएर, होइन, धेरै she has done lot of things है नेपालको लागि चाहिँ। त्यो अनि छन्, जीवित छन् कि मरिसके कि, अब मरेतुल्य छन् भने त्यसलाई चाहिँ के गर्नुपर्छ र एक्चुअली ती चाहिँ कतिको रेलेभेन्ट छन् त, how can we अहिलेको युथहरूलाई चाहिँ यसलाई चाहिँ स्केल गर्ने, इन्ट्रेस्ट जगाउनलाई चाहिँ के गर्न सकिन्छ त? Thank you.
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त धेरै खुसी लाग्यो आज जुन हामीले आवाज इको आइरहेछ,
होइन, ठिक छ।
जुन हामीले गर्नै पर्ने र नेपाली भनेर पहिचान दिने हो भने हामीले सबभन्दा पहिला त हाम्रो रैथाने ज्ञान अथवा इन्डिजिनियस नलेज भनौँ, परम्परागत ज्ञान भनौँ, यी सबै हामीले बुझ्नु आवश्यक छ। र सबभन्दा पहिला हामी के बुझ्नु पर्यो, रैथाने ज्ञान भनेको के हो, होइन, र किन यो आवश्यक छ भन्ने चाहिँ हामीले स्पष्ट बुझ्नु पर्ने हुन्छ। र वास्तवमा रैथाने ज्ञान भनेको हामीले किन आवश्यक छ, किन रिलिभेन्ट छ भन्ने कुराहरू पनि उहाँले प्रश्न गर्नुभयो। त्यसको म सर्टमा जब भन्ने हो भने जस्तै हामीले हाम्रा पुर्खाले, हाम्रो एन्सेस्टरले जति पनि अहिले हामी संस्कृति परम्परा भनेर मनाउँदै आइरहेछौँ, त्यो भनेको हामीलाई चाहिँ यो इकोलोजीमा, यो जियोग्राफीमा सस्टेन हुनको लागि, हामीले हाम्रो जीवनयापनलाई सहज बनाउनको लागि र त्यसलाई चाहिँ व्यवस्थित र नैतिकवान रूपले अगाडि नै बनाउनको लागि जति पनि रुल एन्ड रेगुलेसन, जति पनि एक्टिभिटिजहरू, जति पनि हामीलाई सिपहरू दिएर जानुभयो, they all are the रैथाने ज्ञान, होइन? त्यसरी बुझ्नुपर्छ हामीले। अब यसो हेर्दाखेरि के के हो त भन्दाखेरि हामीले बिहान उठेदेखि बेलुका नसुतेसम्म हामीले परम्परागत रूपमा जति पनि कामहरू गर्छौँ, बिहान उठ्ने बित्तिकै हामी के गर्छौँ, घर बढार्छौँ, मुख धुन्छौँ, मन्दिर जान्छौँ र मन्दिरमा जाँदाखेरिको हामीले फिल गर्ने जुन पिस छ, होइन, स्पिरिचुअलहरूको कुराहरू, त्यो पनि रैथाने ज्ञानमा पर्छ।
र बेलुका हामी सुत्ने बेलामा बढार्नु हुँदैन, बेलुका चाहिँ बढार्नु हुँदैन हामी भन्छौँ नि त घरमा, भने किन बढार्नु हुँदैन भन्दाखेरि त्यो बेलाको सिचुएसनमा हामीलाई चाहिँ हाम्रो जति पनि कुराहरू लक्ष्मी बाहिर जान्छ भन्ने कुराहरू यो पनि हो भने बिहा बच्चाहरू हामी जन्मिएदेखि नमरुन्जेल र मरिसकेपछि पनि जति पनि गतिविधिहरू हामीले ट्रेडिसनल्ली काम गर्छौँ त्यो पनि एक किसिमको रैथाने नलेज नै हो, हाम्रो पहिलाको परम्परागत नलेज हो। त्यसले पनि हाम्रो समाजलाई व्यवस्थित बनाइराखेको हुन्छ। बच्चा जन्मिने बित्तिकै हामीले सरसफाइ गर्नेदेखि लिएर हाम्रो यो के अरे 6 महिनामा अन्नप्राशन गराउने, त्यसपछि टाइम टु टाइम त्यसलाई चाहिँ जति जति बच्चाहरू बढ्दै गयो त्यसपछि एउटा एउटा हामी विभिन्न रिचुअल्सहरू गर्छौँ। त्यो भनेको ह्युमन डेभलपमेन्टमा साइन्सले पनि मागेको कुराहरू र त्यसलाई पनि पूर्ति गर्नको लागि त्यो हाम्रो पुर्खाले गरिराखेको। अहिले पनि तपाईँ हामी कतिपय डक्टर हुनुहोला यहाँ 6 महिना भएपछि हामीले अन्न खुवाउनुपर्छ भन्छन्। हामी कहाँ त त्यो बेला नै 6 महिना र 5.5 महिना भइसकेपछि खुवाउने चलन हामी पहिलादेखि नै छौँ नि, होइन? 6 के 7 वर्ष 8 वर्ष हजुर त्यो बेलादेखि नै छ।
त्यो चाहिँ डाक्टरले नभन्दै पनि त्यही पहिलादेखि नै है प्र्याक्टिस भएको
हजुर 7-8 वर्ष भएपछि हामी चाहिँ छेवर गर्छौँ, त्यस्तै गरेर बालिकाहरूलाई भने लेडिजहरूलाई इही गर्छौँ। त्यो भनेको एउटा सर्टेन तिम्रो टाइम पिरियड सिद्धियो, अब चाहिँ नयाँ स्टेपमा जाँदैछ है भनेर उनीहरूलाई चाहिँ अवेर गराएको, होइन? यस्तो कुरा छ भने अरू विभिन्न हामीले सम्पदाको कुरा गर्ने हो भने हामी जीवनयापन गर्ने बेलामा जस्तै अघि चाहिँ हाम्रो म्याडमले पनि कुरा गर्नु ढुङ्गे धाराको कुराहरू, नदीमा चाहिँ फोहोर गर्नु हुँदैन, नदीमा यति मिटरसम्म चाहिँ थुक्नु पनि हुँदैन भनेर हाम्रो छ, होइन? यति हाटसम्म चाहिँ नदीमा घर बनाउनु हुँदैन भनेर पहिलाको इन्सक्रिप्सनहरूमा छन्। र यी सबै कुराहरू भनेको हाम्रो रैथाने नलेज नै हुन् र यसलाई चाहिँ हामीले प्रिजर्भ गरेर गयौँ भने हामीले यो इकोलोजीमा भोलिको लागि सस्टेन हुन सक्छौँ। अन्यथा हेर्ने हो भने हामीले बिस्तारै अहिले जुन चेन्जहरू आइरहेको छ त्यसले गर्दाखेरि तपाईँ हामीले नै बेहोरिरहेछौँ धेरै ग्लोबलाइजेसनको कुराहरू, पानीको सेकेसिटी कुराहरू, बाढी पहिरोको कुराहरू। यो चाहिँ हामीले जुन परम्परागत नलेजलाई छोडेर नयाँ ठाउँमा हामी नयाँ विधामा गयौँ, जुन चाहिँ हामीले पुरै स्टडी पनि गर्न नयाँलाई पनि पुरै लिन सकेनौँ, पुरानोलाई पनि छोड्न सकेनौँ। त्यसले गर्दाखेरि हामी अहिले विभिन्न समस्यामा अल्झिराखेका छौँ। हामी अब परम्परागत घरहरूकै कुरा गर्दा पनि हामी ट्रेडिसनल घरमा बस्दाखेरि तपाईँहरूमध्ये कतिजना बस्नु भएको छ छैन इट्टा माटो काठको घरमा, त्यसमा बस्दाखेरिको हाम्रो फिलिङ, हाम्रो हेल्थ र अहिलेको नयाँ मोडर्न घरमा बस्दाखेरिको फिलिङ र हाम्रो हेल्थमै फरक छ। हामीले हाम्रो
टोखा भनेर। टोखा भनेको थाहा छ नि होइन? टोखा भनेको आफैमा is a very historical place. यसलाई अहिले त सिटी भनौँ अथवा नगर भनौँ, पहिला चाहिँ एउटा चाहिँ के भन्ने त्यसलाई किल्ला जस्तो भन्नु पऱ्यो, उत्तर जाने काठमाडौँको चाहिँ काठमाडौँबाट भोट जानको लागि चाहिँ टोखा भएर जाने भयो होइन। भनेपछि यो चाहिँ आफैमा एकदमै सांस्कृतिक र ऐतिहासिक ठाउँ हो। त्यो ठाउँमा चाहिँ तपाईँले दुई पटक नगरको पिता भएर, this is your second term होइन, तपाईँ त्यो सौभाग्य पाउनुभएको छ भन्नु पऱ्यो। म चाहिँ हजुरलाई चाहिँ यो युवाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ म हजुरलाई चाहिँ के सोध्न खोजेँ, जस्तो त्यहाँ चाहिँ अहिले टोखामा जस्तो ऐतिहासिक सांस्कृतिक पुरातात्विक चिजहरूको अवस्था कस्तो छ र त्यसले चाहिँ एक्चुअली नगर विकासको लागि अथवा नगरवासीको चाहिँ भौतिक तपाईँको चाहिँ आर्थिक आध्यात्मिक सबै विकासको लागि चाहिँ ती सम्पदाहरूले ती पुरातत्व चिजहरूले चाहिँ कस्तो खालको चाहिँ भूमिका खेलेका छन्, त्यो चाहिँ हजुरको अनुभव यसो सेयर गर्नु।
धन्यवाद। पहिलो कुरा त युवाहरूमाझ टोखा नगरपालिकाले गरेका रैथाने ज्ञानलाई कसरी प्रवाह गरिरहेको छ भन्ने सन्दर्भमा यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। म आयोजकलाई धन्यवाद दिन चाहन्छु र युवा भाइहरूलाई पनि यहाँहरूको उत्साह, उमङ्ग र यो कार्यक्रमको गरिमा बढाउनु भएको छ, म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त टोखा नाम आफैमा ऐतिहासिक नाम हो। यसको नामाकरण विशेष गरी टु भनेको कुफु, खे भनेको खेता, टुखेको अपभ्रंश भएर यो टोखा नगरपालिका रहनुभएको हो। जब देशले गणतन्त्र प्राप्त गरिसकेपछि आफ्नो अधिकारलाई स्थापित गर्नुपर्छ, संस्कृति र परम्परालाई जगेर्ना गर्दै त्यसको सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर सिङ्गो टोखाको जनताको
म यतातिर। अँ प्रोग्राम प्रोग्राम
भावनालाई कदर गरेर यो टोखाको नाम रहन गएको हो र टोखाको नामबाट टोखा नगरपालिका हामीले राख्न सफल भएका हौँ।
किन अरे? अँ,
र टोखा नगरपालिकामा अब विशेष गरी बहुजातीय, बहुधर्म, बहुसांस्कृतिक बसोबास गर्ने र थलोको रूपमा रहे तापनि हामी अनेकतामा एकता
यता उसमा के भन्छ, अनन्त नगर। अनन्त नगर। मण्डला थिएटर। कङ्ग्रेस थियो हामीले।
लाई अक्षुण्ण राख्नको लागि हामी अगाडि बढिरहेका छौँ र हामीले समन्वयक हिसाबले हामीले विकास गरेर हामी अगाडि बढेका छौँ।
कङ्ग्रेस थियो।
विशेष गरी त्यहाँको संस्कृति, त्यहाँको धरोहरलाई हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्य राख्यौँ र टोखालाई सम्पूर्ण जनसमुदायको आकर्षणको केन्द्रको रूपमा त्यसलाई स्थापित गर्नको लागि हामीले त्यसको नामाकरण पनि कसरी परिभाषित गरियो भने ऐतिहासिक सांस्कृतिक पर्यटकीय समृद्ध टोखा नगर, सांस्कृतिक पर्यटकीय नगरको रूपमा हामीले त्यसलाई नामाकरण गऱ्यौँ।
ऐतिहासिक सांस्कृतिक पर्यटकीय
यही थिमलाई नै आत्मसात गरेर हामीले विकासको परियोजनाहरू अगाडि सार्यौँ। मैले 2074 सालमा टोखा जनताको अपार माया प्राप्त गरेर निर्वाचित भइरहँदाको अवस्था र आजको अवस्था धेरै फरक छ, धेरै फरक छ। टोखा नगरपालिका अघि नै तपाईँले भनेपछि सांस्कृतिक धरोहरको रूपमा रहेको र त्यहाँ सपन तीर्थको नामले परिचित नगरपालिका, चण्डेश्वरीको नामले परिचित नगरपालिका, बौडेश्वरको नामले परिचित, महेन्द्रेश्वरको नामले, मनोहरको नामले, कृष्ण मन्दिरको नामले, जालखाको नामले, बीचबिनाको नामले परिचित नगरपालिका।
कहाँ कहाँ तपाईँ? ए ए अघि फोन गर्नुभयो। ए
यी धरोहरलाई हामीले पुनर्निर्माण गर्दै यसको गरिमा र यसको महिमालाई जनजनमा हामीले सञ्चार सम्प्रेषण नगरिकन त्यहाँ आकर्षण केन्द्र बन्न सक्दैन भन्ने सन्दर्भ जोडेर त्यसैलाई टेकेर पुरातत्वसँग पनि हामीले समन्वय
छैन, भइरहेछ। ए ए ल, बिस्तारै आउनु। ल ल।
समन्वय
गऱ्यौँ। पुरातत्वको पनि धेरै बजेट परेको छ। पहिला उहाँभन्दा अगाडि अर्कै थियो, हामी उहाँसँग धेरै सम्मान थिए र त्यहाँको अभियन्ताहरू पनि लागेका छन्।
हजुर,
विशेष गरी अब हामी टिमवर्कमा हामी लाग्यौँ, नगरपालिकाले पनि त्यसलाई फेसिलिट गराउँदै गयो र ती अभियन्ताहरूलाई पनि हामीले प्रोत्साहित गर्दै गयौँ र सबैको साझा सङ्कल्प मार्फत आज तपाईँ सपन तीर्थ ले नयाँ रूप लिएको छ।
त्यो चाहिँ कहाँनिर पर्छ तपाईँको?
त्यो ठ्याक्कै टोखा बजारबाट तलको साइड पर्छ, झोर जाने बाटोमा पर्छ।
ए तल
र त्यहाँ त्यो किन हामीले गर्यौँ भने त्यसलाई पर्यटन प्रवर्धनसँग पनि जोड्यो र आम्दानीको स्रोतसँग पनि जोड्यो। विशेष गरी बौडेश्वरको झरना भन्ने कुरा तपाईँ युवाहरूलाई थाहा छ है, बौडेश्वर झरना कतिजना जानुभएको छ भन्नुहोस् त? बौडेश्वर झरना हात उठाउनुहोस् त। ए झोरको झरना, ए ल ल, त्यो झरनाको यति हामीले प्रचार गऱ्यौँ कि म पहिलो कार्यकालको निर्वाचित भइसकेपछि र बाटो अत्यन्त अस्तव्यस्त थियो, पूर्वाधार बिनाको होइन तपाईँ पर्यटन प्रवर्धन हुन सक्दैन भन्ने सन्दर्भ जोडेर हामीले पूर्वाधारलाई विशेष फोकस गऱ्यौँ।
झोरको झरनामा जानुभएको छ कि?
सङ्घीय सरकारलाई हामीले अत्यन्त अब गम्भीरताका साथ आफ्ना प्रस्तुतिहरू राख्यौँ र बाटो बन्यो। त्यो बाटो बनेपछि अहिले मलाई लाग्छ आज पनि तपाईँहरू जानुभयो भने त्यो हजारौँ युवाहरू, हजारौँ धर्मावलम्बीहरू त्यहाँ मनोरञ्जन लिन पुग्नुहुन्छ। त्यसले एक त त्यसको आकर्षण त बढी नै हाल्यो, तर त्यो व्यापार पनि वृद्धि भयो,
आम्दानी पनि
आम्दानीको स्रोत पनि बन्यो। र अघि मैले मास्तिरको कुरा गरेँ, अब त्यहाँ अहिले अब धेरै मान्छेको रोजगारीको एउटा आकर्षणको केन्द्र बन्न सफल भएको छ। अब तपाईँ रेस्टुरेन्ट चलेको छ होइन, तपाईँ अब चिया पसल चलेको छ होइन, अब यातायातले भनेको मतलब पनि अब ती चालकहरूले पनि आम्दानीको स्रोत बनाउन सफल भएका छन् होइन। तपाईँ भनेको मतलब त्यहाँ विभिन्न बालीहरूबाट उत्पादन कृषि सामग्रीहरू पनि बिक्री वितरण भएको छ।
पर्यटन चाहिँ कति बढाएको छ तपाईँले?
पर्यटन मैले अहिले तपाईँ जानुहुन्छ भने हजारौँ युवाहरू तपाईँ त्यहाँ पुग्छ।
लिखत त राखेको छैन, लिखत त छैन।
लिखित छ हाम्रो, मलाई लाग्छ तपाईँ यो टोखाको बजार जुन नयाँ वर्षको दिन र चण्डेश्वरीमा आउने पर्यटन र बौडेश्वरमा पर्यटन, मलाई लाग्छ लाखौँ लाख मान्छेहरू वर्षमा पुग्छ।
हजुर,
अब तथ्याङ्क त मैले अहिले के अरे तर लाखौँ मान्छे त्यहाँ पुग्नुहुन्छ।
ठिक छ, ठिक छ, हुन्छ।
अब त्यस्तो परिस्थिति निर्माण हामी।
हामी सबैको साझा सङ्कल्पको मार्फत चाहिँ बनाउन सफल भयौँ। र अहिले हामीले तपाईँ टोखा बजारमा त्यहाँको मौलिकतालाई संरक्षण गरेका छौँ। अहिले हिटीहरूको नयाँ पौराणिक हिसाबले हामीले बनाएका छौँ। पाटी पौवाहरूलाई हामीले पुनर्निर्माण गरेर नयाँपन दिएका छौँ, होइन। रोडलाई तपाईँ अब यो कल्चरसँग जोड्नुपर्छ भनेर त्यसरी हामीले इँटा राख्ने, होइन, ढुङ्गा राख्ने काम हामीले गरेर त्यसको नयाँपन दिएका छौँ, होइन। त्यस्तो सिँढीहरू निर्माण नयाँ यो जुन परम्परा हिसाबले निर्माण गर्ने भनेर हामीले गरेका छौँ। र साथसाथै
त्यो कुरा चाहिँ पुरातत्वसँग पनि समन्वय हुन्छ।
पुरातत्वसँग हामी सम्बन्ध छ। र हामीले नगरवासीलाई के पनि आग्रह गरेका छौँ भने हामीले कलात्मक ढङ्गले घरहरू निर्माण गऱ्यौँ भने हामी नक्सा पासमा विशेष छुट दिने भन्ने घोषणा चाहिँ टोखा नगरपालिकाले गरेको छ।
सबै कुराहरूको क्ल्यारिटी मिट गर्नुभएको 25 भिडियोलाई हामीले इनिसियल सर्टलिस्टिङ गरेका थियौँ र त्यसलाई चाहिँ हामीले एउटा कम्पाइल रूपमा यहाँ प्रेजेन्ट गर्नेछौँ। मैले टेक्निकल टिमलाई यो भिडियो कम्पाइलेसन प्रेजेन्ट गर्न रिक्वेस्ट गरेँ।
हामीलाई बाबुआमाले सिकाए, अब हामीले तिमीहरूलाई सिकाउँछौँ, त्यही होइन? अब तिमीहरूले फेरि तेरो सन्तानलाई सिकाऊ।
Thank you so much हाम्रो सम्पूर्ण प्रतियोगीहरू साथसाथै टप 25मा पर्न सफल सम्पूर्णलाई। एकदमै इन्सपाइरिङ थियो यो कम्पाइलेसन। नेपालको सबै भूभाग, हिमाल, पहाड, तराई नै एकैचोटि यहाँ हेर्न पाएको जस्तै फिल भयो मलाई चाहिँ। र टप 25मा पर्नुभएको सम्पूर्णलाई कार्यक्रमको अन्त्यसम्म नै बस्दिन पनि मैले रिक्वेस्ट गरेँ अहिले नै, किनकि हामी टप 25को पनि सर्टिफिकेसन एकछिनमा स्टेजमा नै गर्नेछौँ। तयारी अवस्थामा बस्दै गर्नुहोला। यो सबै भिडियोहरू जज गर्नु तपाईँहरूले हेरि पनि सक्नुभयो, थोरै ग्ल्यान्स जज गर्नु एकदमै पक्कै पनि सजिलो थिएन होइन? र यो गाह्रो भूमिका निर्वाह गर्ने जज प्यानल हामीसँग यहाँ अहिले हुनुहुन्छ। केही बेरमा हामी सबै भिडियोहरू, विनिङ भिडियोजहरू पनि यहाँ हेर्नेछौँ। र अघि नै पनि मैले तपाईँहरूलाई इन्फर्म गरेको थिएँ, हाम्रो एलिजिबल 66 भिडियो मध्येबाट सुरुवाती चरणबाट हामीले सर्टलिस्ट गरेको यो भिडियोहरू थियो टप 25को। र टप 25 पछि चाहिँ हाम्रो जुरीले टप 4 भिडियोजहरू फाइनलाइज गर्नुभएको थियो, जजमेन्ट गर्नुभएको थियो। र मैले हाम्रो जुरीलाई यस मञ्चमा यहाँ आमन्त्रण गर्न चाहन्छु। म पाले पालो उहाँहरूलाई यस स्टेजमा बोलाउनेछु। हाम्रो जुरीमा 4जना हुनुहुन्थ्यो र उहाँहरू यस प्रकार हुनुहुन्छ, यहाँ हामीसँगै हुनुहुन्छ। हामीसँग जुरी मेम्बरको रूपमा सुप्रिया श्रेष्ठ हुनुहुन्छ र उहाँ चाहिँ मिस नेपाल अर्थ 2020 साथसाथै हिलिङ हार्ट्सको फाउन्डर पनि हुनुहुन्छ। मैले स्टेजमा welcome गर्न चाहेँ सुप्रियाजीलाई। त्यसै गरी हामीसँग जुरी मेम्बरको रूपमा हुनुहुन्छ प्रनिशा श्रेष्ठ, उहाँ एनएमबी ब्याङ्कको CSR head र जेसी इनिसिएटिभको पनि हेड हुनुहुन्छ। Welcome प्रनिशाजीलाई पनि। त्यसै गरी अर्को हाम्रो जुरी मेम्बर सुदर्शन खतिवडाजी, उहाँ अनलाइनखबर.कमका एसोसिएट एडिटर हुनुहुन्छ। मैले उहाँलाई पनि स्टेजमा स्वागत गर्न चाहेँ। त्यसै गरी इरिना कार्की गुरुङ, उहाँ हाम्रो अर्को जुरी मेम्बर हुनुहुन्छ। उहाँ को-फाउन्डर र पार्टनर कर्तव्य एडभाइजर्सको र स्ट्राटेजिक कम्युनिकेसन्स, पब्लिक अफेयर्स र सस्टेनेबिलिटी एक्सपर्ट पनि हुनुहुन्छ। यहाँहरू सबैको एकदमै इम्पोर्टेन्ट र गाह्रो रोल निभाइदिनु भएकोमा एकदमै thank you पनि भन्न चाहेँ। र स्टेजमा एकछिन रहिदिनु होला, हामी अब चाहिँ विनर अनाउन्समेन्ट साथसाथै विनिङ भिडियोजहरूको स्क्रिनिङ पनि गर्नेछौँ। एक्साइटेड हुनुहुन्छ तपाईँहरू? कतिको एक्साइटेड हुनुहुन्छ? ओके, एनर्जी त सकिएको छैन नि है। ओके, ल अब हामी एकदमै, मैले अघि पनि भने, हार्ट एन्ड सोल अफ आजको यो इभेन्ट, त्यसमा आइ नै सकेका छौँ। हाम्रो जुरी मेम्बर्स अलरेडी स्टेजमा हुनुहुन्छ र मैले भन्नुभन्दा पनि यो जजिङ प्रोसेस चाहिँ कसरी भयो हामीले जुरीबाट नै सुन्दा बेटर होला जस्तो लाग्यो मलाई। सो मैले सुप्रियाजीलाई चाहिँ हाम्रो जजिङ प्रोसेस अलिकति सेयर गरिदिनु हुन हाम्रो अडियन्सलाई रिक्वेस्ट गर्न चाहेँ।
नमस्ते सबैजनालाई, हाम्रो प्यानलिस्टहरू, त्यसपछि जजिङ प्यानल र मोस्ट इम्पोर्टेन्टली तपाईँहरू, the creative mastermind behind all the beautiful videos that we saw today, होइन? म केही अब 12-13 वर्ष अगाडि जानु पर्दाखेरि मैले लाइफमा क्रिएट गरेको आफ्नो फर्स्ट भिडियोको कुरा गर्न चाहन्छु। त्यो पनि मैले सिलसिला दिदीसँग एउटा हामी बहिनी भन्ने चाहिँ पोलिथिन ब्याग युज गर्नु हुँदैन, कपडाको ब्याग युज गर्नुपर्छ भन्ने क्याम्पेन को क्रममा चाहिँ बनाएको थिएँ। सो मलाई याद छ त्यो बेलामा मसँग न राम्रो फोन थियो न राम्रो क्यामेरा थियो। I think त्यो डिजिटल क्यामेरा भन्ने आउँथ्यो त्यो सानो, होइन, त्यो पनि ड्याडलाई बल्ल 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 रिक्वेस्ट गरेर बरो गरेर भिडियोहरू बनाउँथेँ। अनि घरमा आएर त्यो ठुलो विन्डोजको कम्प्युटर जुन त्यो अन हुन नै 15 मिनट लाग्थ्यो, एडिट गर्न अर्को 2-3 घन्टा लाग्थ्यो। सो स्कुलको असाइनमेन्ट सकाएर पनि म त्यो एडिट गर्न बस्थेँ, एक्सपोर्ट गर्न अर्को 2 घन्टा लाग्थ्यो। र त्यो भिडियो हेर्दाखेरि चाहिँ एकदम फन्टहरू पनि एकदम कलरफुल होइन, के गरेको होला जस्तो लाग्छ अहिले सोच्दाखेरि। तर the implication that you see right now, यदि मैले त्यो बेलामा स्टार्ट नगरेको भए I would not have made it this far. It was all about passion, and which you guys already have, so you're already halfway there. र जब म प्यासनको कुरा गर्छु, I do not mean a situation where you have everything, तपाईँसँग सबै चिज छ, you're successful, you're happy, you're in a good mood, सबै रिसोर्स छ, त्यो होइन। जब you feel like you're hitting the rock bottom, केही पनि रिसोर्स छैन, सबै चिजको अभाव छ, you're not motivated, कहीँ केही पनि तपाईँले होप देख्नुहुन्न, तैपनि you want to keep going and that is the only thing you want to do, that is where passion, what I'm talking about. So तपाईँहरू सबैमा चाहिँ त्यो हामीले देखेका छौँ होइन। अनि first of all, thank you so much. Everything has to start with gratitude है। अग्नि सेन्टर अफ सस्टेनेबिलिटीलाई चाहिँ धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ हामी एन्टायर जजिङ प्यानलको तर्फबाट। तपाईँहरूले हामीलाई निकै नै गाह्रो टाइम दिनुभयो। You guys gave us a very very hard time because सबै भिडियोको चाहिँ एउटा युनिकनेस थियो होइन। It was an individual story of its own. Video हेर्दा हेर्दै नै कति मैले थाहा नभएको चिज पनि थाहा पाउने चाहिँ मौका पाएँ। So thank you so much for taking an initiative र तपाईँहरूको जुन प्यासन छ, जुन क्रिएटिभिटी छ, त्यसलाई चाहिँ प्लिज कन्टिन्यू गर्नुहोला। र प्रोसेसको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट हामी सबै जजेसले त्यो भिडियोजलाई इच एन्ड इन्डिभिजुअली हेऱ्यौँ होइन, दुई तिनचोटि पनि हेऱ्यौँ एउटा एउटा भिडियोलाई र डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया थियो होइन, त्यसमा मार्किङ गऱ्यौँ। त्यसपछि फेरि टप 10को छनौट गऱ्यो, फेरि एक राउन्ड मिटिङ बस्यौँ र त्यो पनि एकदमै लामो मिटिङ थियो होइन। सो एक दुई दिनमा एकैचोटि भएको डिसिजन चाहिँ होइन र कम्पिटिसन हो, हामीले मार्किङ गर्नै पर्छ, इभ्यालुएसन गर्नै पर्छ, पोजिसन दिनै पर्छ भन्ने हिसाबले मात्र नै the results are in our hands right now. र एउटा मैले लाइफमा सिकेको एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ होइन, जहाँ चाहिँ सोसाइटीमा हामीलाई सिकाइन्छ अरूको जित, अदर सक्सेस भनेको चाहिँ हाम्रो हार हो, जहाँ चाहिँ जहिले पनि कम्पेरिजन भइरहेको हुन्छ। What I want to tell you is learn to clap for others until it is your time to shine है। लाइफ लामो छ, life is not short, life is very long actually. र तपाईँहरू सबैको चाहिँ इन्डिभिजुअल डेस्टिनी छ, इन्डिभिजुअल स्टोरी छ, and your time to shine will come. र आज जे नतिजा आए पनि, यदि तपाईँले कुनै पोजिसन पाउनुभयो भने पनि, you are going to go back with a big bright smile, and even if you do not maintain to get any position, you're still going to continue what you have been doing, होइन? यो एउटा ठुलो प्लेटफर्म हो, I admit that, होइन? धेरै चिज त एक्सपोजर पाइन्छ यहाँबाट, but there is a bigger platform which is available to every one of us, which is always there and which is ours, that is known as life, right? So thank you so much for participating. All the best to each and every one of you, and we will be presenting the results shortly. Thank you.
Thank you so much सुप्रियाजी। मैले जजिङ प्रोसेसको सन्दर्भमा अलिकति जोड्दै मैले क्राइटेरिया पनि के के थियो फाइनल विनर सेलेक्ट गर्न चाहिँ भनेर सेयर गर्न चाहेँ। हामीले 8वटा क्राइटेरियामा रहेर चाहिँ मार्किङ हाम्रो जुरीले गर्नुभएको थियो। म सरर भन्दै जान्छु है। सो फर्स्टमा थियो ओरिजिनालिटी भिडियोको, त्यसै गरी टेक्निकल क्वालिटी जसमा अडियोको क्ल्यारिटी, रिजोल्युसन भिडियोको यो कुराहरू परेको थियो। र थर्डमा क्रिएटिभिटी, अर्को क्राइटेरिया थियो एफोर्ट इन्भेस्टेड भिडियो बनाउनमा, र त्यसै गरी demonstration of knowledge actually being practiced or in application, त्यसै गरी त्यो नलेज चाहिँ सस्टेनेबिलिटीको कन्सेप्टमा कतिको रेलेभेन्ट अथवा इम्पोर्टेन्ट ओर रेप्लिकेबल छ भन्ने अर्को क्राइटेरिया थियो। त्यसै गरी स्टोरी टेलिङको पनि हामीले क्राइटेरिया राखेको थियौँ। र फाइनली इन्डिजिनस एक्सन लिनको लागि चाहिँ कतिको इन्सपायरिङ छ त त्यो भिडियो अथवा त्यो कन्सेप्ट भनेर पनि हामीले यो क्राइटेरियामा हाम्रो जजहरूले, हामीले नभनौँ, हाम्रो जजहरूले चाहिँ मार्किङ गर्नुभएको थियो। र अब चाहिँ मैले अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। अब चाहिँ हामीले वेट गरिरहेको एकदमै इम्पोर्टेन्ट मोमेन्टमा छौँ, अवार्ड्स र विनिङ भिडियोजहरू हेर्ने। र हाम्रो 5जना विनर्सहरूले, 5वटा भिडियोहरूले चाहिँ नगद पुरस्कार पनि प्राप्त गर्नुहुनेछ। नगद पुरस्कार पनि प्राप्त गर्नुहुनेछ।
र प्रथम पुरस्कार रहेको छ 55,000 रुपैयाँ, दोस्रो पुरस्कार 35,000 रुपैयाँ, तेस्रो र चौथो पुरस्कार 25,000 रुपैयाँ र अर्को चाहिँ हामीले सोसियल मिडियामा हाइएस्ट सर्वोत्कृष्ट इङ्गेजमेन्ट जसको थियो उहाँलाई पनि 10,000 रुपैयाँको नगद पुरस्कार दिनेछौँ। र योभन्दा अगाडि मैले एकछिन अझै तपाईँहरूलाई धैर्य धारण चाहिँ गर्न रिक्वेस्ट गरेँ, किनभने हाम्रो सुप्रियाजीको पनि एकदमै इन्डिजिनियस नलेजमा, इन्डिजिनियस प्र्याक्टिसमा उहाँ लागि पर्नु भएको छ। स्पेसली म आफैले देखेको चाहिँ मिस नेपाल अर्थको टेन्योरमा र उहाँको एकदम हिती कन्जर्भेसनको चाहिँ उहाँको प्रोजेक्ट थियो, त्यसको पनि एउटा हामीले सर्ट भिडियो हेर्नेछौँ। त्यसपछि चाहिँ म तपाईँलाई मोर वेट चाहिँ गराउँदिनँ है त। ओके, टेक्निकल टिम प्ले गरिदिनु होला video.
Born of the earth, I am a force. As serene as the flowing water of the Himalayas, as fierce as the brightest flame, as restless as the wind and its limitless potential, yet as calm as the mountains, I call home. I am Supriya Shrestha, Miss Nepal Earth 2020. I come from a land that holds magic in its very core through the abundance it has been blessed with, both naturally and culturally. Historically, Nepal is the oldest independent country in South Asia. Hundreds of different cultures, yet they have one similar core value, one of compassion towards nature and all the creatures living within it. Water is the driving force of all nature. Fresh water is regarded as the first known medicine to humankind. Mohiti or Dhungedhara, commonly known as stone spouts, is one of the oldest technologies of freshwater supply in the world. Kathmandu Valley is shaped like a ball. When it rains during monsoon season, the forests in the hills around Kathmandu absorb the water underground. The water flows through the slopes and breaks up as springs or ponds at the base of the hills. From here, the water is channeled via canals to different ponds and then into underground aquifers, collection reservoirs, and filtration systems, ultimately out of the stone spouts or hitis, purely on the force of gravity. But due to unplanned urbanization and exploitation of resources, the hitis have dried up and are in a vulnerable state, calling for help. So, for my eco project, I decided to revive a hiti at Dhobichaur. Dhobichaur is a home to thousands of people who are engaged in washing and laundry services. The mismanagement of the local spout has led to a lack of water supply, which in turn is affecting the livelihood of the locals. I joined hands with the locals, experts, and the volunteers to manifest yet another dream, reviving the Dhungedhara. A stepping stone to another milestone, as I still have miles to go before I sleep. Namaste, I am Supriya Shrestha, Miss Nepal Earth 2020, a woman of the earth.
Thank you so much. अब हामी अफकोर्स विनर अनाउन्समेन्टतिर लाग्नेछौँ र यो भन्दै गर्दा यो आजको पुरस्कार जित्नुहुने यो पुरस्कार विजेताहरूको सृजनात्मकता मात्र होइन, युवाहरूले रैथाने ज्ञान जोगाउन गरेको प्रयासको पनि हामीले कदर गरेका हौँ। र मसँग यहाँ विनर्सहरूको लिस्ट छ, मैले पनि अहिलेसम्म खोलेर हेरेको छैन होइन यो खाम। सो अहिले नै तपाईँहरूको अगाडि मैले पनि खोलेर हेर्दैछु। र र यो विनर अनाउन्समेन्ट चाहिँ हामी फर्स्टबाट गरौँ कि फर्स्ट पोजिसनबाट गरौँ कि फोर्थ पोजिसनबाट? फोर्थबाट। ओके, मैले हजुरहरूको कुरा मान्नै पऱ्यो होइन। सो फोर्थबाट चाहिँ हामी सुरु गर्नेछौँ। मैले नै अनाउन्स गर्ने भन्दा पनि जुरीले नै अनाउन्स गर्नुहुन्छ। म जुरीलाई नै यो रेस्पोन्सिबिलिटी फेरि दिन चाहन्छु। र फोर्थ पोजिसन तपाईँहरूले भने अनुसार फोर्थ पोजिसन अनाउन्स गर्नको लागि म हाम्रो जुरी मेम्बर इरिनाजीलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
नमस्ते and a very good afternoon सबैलाई। आजको अब विनर्सहरू अनाउन्स गर्ने क्रम सुरु हुँदा फोर्थ प्राइज विनर चाहिँ मैले अनाउन्स गर्दैछु। So just little bit of pressure. मैले एन्भलोप खोल्दै गर्दा चाहिँ quickly on behalf of all the judges, I really wanted to thank all the 66 video makers. Honestly and very genuinely from the bottom of my heart, यति धेरै कुरा सिक्ने मौका पायौँ हामीले होइन, यति क्रिएटिभिटी, यति ज्ञान है, र त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना छ है। अघि हाम्रो सुप्रियाजीले भन्नुभएको जस्तो, you all winners, we all winners here. Okay, so यति भन्दै हाम्रो fourth prize winner, drum rolls, no drum rolls. यो भिडियोको बारेमा एकदमै छोटकरीमा मैले भन्नुपर्दा चाहिँ अहिलेको जल्दो बल्दो इस्युसँग रिलेटेड भिडियो छ। So when we talk about water conservation and water resource management है, अहिले स्पेसली हामी काठमाडौँमा बस्दै गर्दा चाहिँ काठमाडौँमा चाहिँ जति पनि अहिले वाटर स्केर्सिटीको इस्युहरू छ, ग्राउन्ड वाटरको डिप्लिसनको च्यालेन्जेसहरू छ होइन, वाटर क्लगिङको होइन, जताततै पानी जम्ने जुन अहिले इस्युजहरू छ होइन, यो सबै हेर्दा चाहिँ यो भिडियोले चाहिँ not just the challenge and the problem तर सोल्युसन पनि मजाले प्रस्तुत गरेको छ है। र त्यो प्रस्तुत गर्ने क्रममा चाहिँ धेरै किसिमको जति पनि सम्बन्धित स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ एकदमै इन्गेज गरेर चाहिँ यो भिडियो चाहिँ तयार पारिएको छ र प्रस्तुत भएको छ। र overall it's a solution oriented video. र अब I won't keep you waiting for too long. भिडियोको नाम छ Stone Spouts Flowing with Indigenous Knowledge थियो होला। राजेश रम्तेल हामी बिचमा राजेशजी हुनुहुन्छ।
ओके, हाम्रो विनर राजेश रामटेलजी अगाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ भिडियो पनि हेर्नेछौँ। भिडियो हेर्ने कि नहेर्ने त? ओके, हेर्ने। ओके, हामी भिडियो हेर्नेछौँ उहाँको। Technical team, please play the video.
Stone spout or Dhunge Dhara in Nepali is.
A big round of applause for him.
Hello, हामी यहाँ पुगिसक्यौँ, आउने बेला भएको छैन।
So स्टेजमा म अवार्ड साथसाथै सर्टिफिकेट ह्यान्डओभरको लागि हाम्रो जुरीलाई रिक्वेस्ट गर्न चाहन्छु र एनएमबीको रिप्रेजेन्टेटिभ भएर म अहिले हाम्रो जुरी मेम्बर प्रनिशाजीलाई चेक हस्तान्तरण गर्न पनि विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ अब फर्स्ट सेकेन्ड थर्ड हुँदैछ, प्राइज डिस्ट्रिब्युसन भइरहेछ। खै म भन्न सकिनँ, आधा घन्टा एक घन्टा
कङ्ग्रेचुलेसन्स राजेश।
अनि फोर्थ हुनेलाई प्राइज डिस्ट्रिब्युसन भइरहेछ।
उहाँकै शब्दमा भन्नुपर्दा यो भिडियोको सर्ट डिस्क्रिप्सन, it demonstrate.
फोर्थ
Congratulations.
सम्हाल्नु न है।
र यो नलेज चाहिँ दक्षिणकाली म्युनिसिपालिटी वडा नम्बर 2 मा प्र्याक्टिस भएको उहाँले भन्नुभएको छ, प्र्याक्टिस
आउनु
एक घन्टा लाग्छ र अहिले आयो
भइरहेको, तर अहिले
सकिसक्छ।
सकिसक्छ।
डिक्लाइनिङ भए पनि स्टिल इन युज भनेर चाहिँ उहाँकै शब्दमा मैले भन्न चाहेँ।
त्यही।
कङ्ग्रेचुलेसन्स अगेन उहाँलाई। र अब हामी कुन पोजिसनमा आउँदैछौँ? ओके, अब हामी थर्ड पोजिसन अनाउन्स गर्नेछौँ। यसको लागि चाहिँ मैले प्रनिशाजीलाई नै रिक्वेस्ट गर्न चाहेँ थर्ड पोजिसनको लागि।
Good afternoon, everyone, and congratulations, first of all, to all the participants. यही भन्नु अगाडि चाहिँ, before announcing the results, I'd like to thank Agni Ventures, किनभने उहाँको भिजन जुन चाहिँ सस्टेनेबललाई गोइङ अप फ्रन्ट लग्ने र we as a bank from NMB हाम्रो भ्याल्युज नै सस्टेनेबल फाइनेन्सिङ र how to move forward to the sustainable practices भन्ने भिजन I think collide भएकोले नै we are the sponsors of this initiative. अनि यो थर्ड प्राइज जुन चाहिँ अनाउन्स गर्दैछु, it's also close to our heart because यो थिमै तपाईँको सस्टेनेबल हाउसिङसँग रिलेटेड छ। अनि I think I just announce the name and the video will speak for itself जस्तो लाग्छ मलाई। The third prize goes to Hope and Shelter, Asha र आवास।
नगरपालिकाले गरिब र।
जसमध्ये हामी यहाँ 27वटा, जसमा हामी दुईवटा पाइलटिङ हाउस गरिसकेका छौँ। यो पाइलटिङ हाउस भयो, यो दुईवटा घर बनिसकेका छ। अरू 23वटा घर हामी लगभग 23वटा घर प्लिन्थ लेभलसम्म ढलान पनि भइसकेको छ, दुईवटाको जग खनिसकेको छ अनि दुईवटा अहिले प्रोसेसिङमा छ। अरू घरहरूभन्दा यो हाम्रो पुर्खौँदेखि नै हजुरबुवा बाजेहरू गाउँ समुदायको मान्छेहरू बाँसमै बसोबास गर्दै आइरहनु भएको थियो होइन। अहिले चाहिँ हामी अलि डेभलप भएर त्यो काइयो घर बनाउन थाले, इँटाको घर बनाउन थाले, जसले गर्दा रोगहरू लाग्न थाल्यो, धेरै किसिमको बिरामीहरू देख्न थाले। त्यसले गर्दा अहिले हामी बाँस चाहिँ बाँस पुर्खौँदेखि त बाँसमै परम्पराले गर्दा हो या सबै थोकले गर्दाखेरि हाम्रो बाँसमा धेरै आकर्षित मान्छेहरू हुन्छ होइन।
लाई यो भिडियो, ओके, कङ्ग्रेचुलेसन्स अगेन। यो भिडियो बनाउनु भएको थियो विमल विक र उहाँको टिमले। तपाईँहरू यहाँ हुनुहुन्छ? ओके, उहाँहरू आउँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई। थर्ड पोजिसन सेक्योर गर्न सफल हुनुभएको छ र उहाँहरूले जित्नुभएको छ नगद पुरस्कार रु 25,000 रुपैयाँ। मैले प्रनिशाजीलाई अवार्ड ह्यान्डओभरको लागि रिक्वेस्ट गर्न चाहेँ। उहाँहरूको वर्ड्समा छोटो डेस्क्रिप्सन दिनुपर्दा भिडियोको, using intermediate materials like bamboo and clay to build houses common in the village areas of Madhesh province. The traditional practice of building houses with bamboo and clay is modified to create stronger, long-lasting, natural temperature control and affordable housing. Congratulations team लाई। र प्र्याक्टिस भए तापनि रेयरली प्र्याक्टिस भइरहेको छ जितपुर सिमरा बाह्रमा चाहिँ भनेर उहाँहरूले मेन्सन गर्नुभएको छ। Congratulations once again. र अब हामी आइपुगेका छौँ सेकेन्ड पोजिसनमा र सेकेन्ड पोजिसनको विनर अनाउन्समेन्ट चाहिँ हाम्रो जज सुप्रियाजीले गर्नुहुनेछ।
Thank you so much, Manisha. So अघि नै मैले भनेको जस्तो यो कम्पिटिसन हो, कम्पिटिसनको रुल्स रिक्वायरमेन्ट अनुसार नै विनर्सहरू चाहिँ निर्धारण गरिएको थियो। But there is a bigger competition, a bigger platform called life, which we all have. So आजको लागि चाहिँ we'll continue clapping for the ones who were able to secure the top 4 position. Definitely पनि हामी सबैजना विनर हो, तर acceptance is a big part of life, and for today we have to accept whatever happens and whatever goes on here. So यो सेकेन्ड प्राइज goes to, अलिकति कन्टेक्स्ट जोड्नु पर्दाखेरि चाहिँ the reason this video stood out was जुन एउटा टेक्निकलिटीको हिसाबले छ, एउटा सिनेमाटोग्राफी छ, जुन एउटा स्टोरीलाई चाहिँ एकदमै इन डेप्थ, सिम्पल, एकदमै स्टोरी टेलिङ र इन्ट्रेस्टिङ वेले चाहिँ इन्ट्रिग गरेको थियो।
I think they were the major standouts when it came to this video. र I am sure यदि तपाईँहरूले यो भिडियो हेर्नुभएको थियो भने every now and then it made us drool, होइन? So I think by this clue, you can pretty much conclude which video I am talking about. So the second prize goes to Tokha and Sanyakhuna, the timeless sustainable recipe of the Newah people. Congratulations to the winner. This video was submitted by Pranav Ram Rajbhandari and Sweksha Karanji. तपाईँहरू यता हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनु होला। Yes, there we have the second prize winners for the competition. ताली।
Gems in our history and culture that go unnoticed. One quiet February evening, I also had one of those moments. I was simply sitting down to read about a Newari dish I've loved since I was a little kid called Tokha, which is a dish that always shows up in our homes during the colder months. But that night, I saw it differently. And now I'm on a quest to pass on what I've learned and follow every step of the journey until I shape and show you the final product myself. While gathering the ingredients, I realized it's not just food. It's a smart, meaningful tradition passed down through generations. In the Newah community, especially during big feasts organized by the Guthi, a whole buffalo is prepared to feed everyone. And the parts that don't get used for the main dishes, they become Tokha and its bold counterpart Sanyakhuna. It's a clear example of sustainability, long before anyone even talked about it.
Second position winner, मैले सुप्रियाजीलाई उहाँहरूलाई अवार्ड हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ। Congratulations once again, ताली पनि पाउनु भएको छ है। सर्टिफिकेट हस्तान्तरण गर्न मैले सुप्रियाजीलाई रिक्वेस्ट गर्न चाहेँ र एनएमएमएफलाई हस्तान्तरण गरिदिनु हुन। Congratulations once again. भोलिन्टियर्सहरू, हाम्रो सर्टिफिकेट पनि सुप्रियाजीलाई ह्यान्डओभरको लागि रिक्वेस्ट गर्न चाहेँ। कङ्ग्रेचुलेसन्स। उहाँहरूले सेयर गर्नुभएको सर्ट डेस्क्रिप्सन यहाँ राख्छु उहाँहरूको भिडियोको। This video shows traditional culinary practice of the Newah community, focusing on the preparation of a dish called Tokha and its accompanying sub dish, Syankhakuna. I hope मैले राइट प्रोनाउन्स गरेँ। Sanyakhuna, prepared during the colder months, taking advantage of the naturally low temperatures to extend its shelf life. र यो नलेज चाहिँ अहिले declining but still in use भनेर उहाँहरूले भन्नुभएको छ। र अब मलाई सानो इन्फर्मेसन आएको छ, हाम्रो फर्स्ट पोजिसनको विनर चाहिँ प्रोग्राममा आउँदै हुनुहुन्छ। सो अब हामी स्पेसल मेन्सनतिर र सानो अनाउन्समेन्ट अर्को पनि जोड्न चाहेँ। हामीले इनिसियली चाहिँ टप फोरलाई अवार्ड गर्ने र सोसियल मिडिया सँगसँगै अलटुगेदर फाइभवटा भिडियोहरूलाई चाहिँ अवार्ड गर्ने प्लान गरेका थियौँ। तर भिडियो सबै हेर्दै गर्दाखेरि चाहिँ अर्गनाइजर एज वेल एज ज्युरीलाई पनि अब स्पेसल पनि मेन्सन गरिदिनु पर्यो जस्तो आह्वान भएको हुनाले चाहिँ हामीले अलटुगेदर तिनवटा भिडियोहरूलाई चाहिँ स्पेसल मेन्सन गर्दैछौँ। र यो तिनवटामा दुईवटा चाहिँ जुरीको तर्फबाट स्पेसली मेन्सन हो र एउटा चाहिँ अर्गनाइजरको तर्फबाट स्पेसली मेन्सन हो। मैले हाम्रो जुरी मेम्बरलाई अवार्ड गर्ने क्रममा चाहिँ सेन्टर स्टेज लिइदिन पनि रिक्वेस्ट गर्न चाहेँ। र फर्स्टमा हामी जुरीकै स्पेसल मेन्सनतिर लाग्नेछौँ र हाम्रो भोलिन्टियर साथीहरू अथवा टेक्निकल टिमबाट कसैले एउटा यहाँ माइक ल्याइदिनुहुन्छ। हाम्रो जुरी प्लिज सेन्टर स्टेज लिइदिनु होला। ओके, सो दुईवटा, मैले अघि पनि भनेँ, दुईवटा स्पेसल मेन्सन जुरीको तर्फबाट छ।
मैले इरिनाजी र सुदर्शनजीलाई चाहिँ त्यो स्पेसल मेन्सन अनाउन्स गरिदिनु हुन रिक्वेस्ट गर्न चाहेँ।
सुनिएछ? छैन है? ओके, सो यो चाहिँ मनिषाजीले भन्नुभएको जस्तो यो चाहिँ स्पेसल मेन्सन छ र इनफ्याक्ट यो भिडियो स्पेसलै थियो, दुईवटै भिडियोजहरू चाहिँ स्पेसल छन्। र मैले मेन्सन गर्न लागेको भिडियोको कुरा गर्दा चाहिँ यसमा फेरि पनि छोटकरीमा भन्नुपर्दा यो चाहिँ एउटा एकदमै सस्टेनेबल सोल्युसन जस्तो लाग्यो हामीलाई for farmers, for local farmers। र यो चाहिँ हामीले नेपालमा मात्र नभएर यो चाहिँ अलिकति ग्लोबली पनि एउटा not just for farmers but to mitigate climate change as well, त्यो पनि सोल्युसन हुन सक्ने यो देखेको भएर चाहिँ हामीले र मेन चाहिँ अघि मैले भने जस्तो एकदम स्केल गर्न मिल्ने सोल्युसन भएको भएर चाहिँ हामीले चाहिँ हामीलाई एकदमै स्पेसल लाग्यो र नाम पनि एकदम स्पेसल छ भिडियोको, Black Gold aka Biochar for People and the Planet. Pallavi Kumwarji हुनुहुन्छ त्यहाँ अडियन्समा।
कङ्ग्रेचुलेसन्स। मैले भोलिन्टियर साथसाथै टेक्निकल टिमलाई म्युजिक र भोलिन्टियरलाई चाहिँ हाम्रो सर्टिफिकेट र टोकन अफ लभ यहाँ ल्याइदिनु हुन अनुरोध गर्न चाहेँ।
बधाई छ पल्लवीजी।
कङ्ग्रेचुलेसन्स पल्लवीजीलाई। टेक्निकल टिम प्लिज म्युजिक बजाइदिनु होला। कङ्ग्रेचुलेसन्स। उहाँको वर्ड्समा यस भिडियोको बारेमा अलिकति भन्नुपर्दा, this knowledge is found all around the world, but it is also being practiced in Nepal since ages, like bhung potato farming as practiced in Sherpa community, where the crop stubbles are burned to produce black mass and ash. Congratulations पल्लवीजीलाई। यसलाई चाहिँ हामीले अलिक टाइम कन्स्ट्रेन्ट्सको कारण भिडियो प्ले गरेको छैनौँ। सो अर्को स्पेसल मेन्सन पनि म हाम्रो जुरी मेम्बर सुदर्शनजीलाई अनाउन्स गरिदिनु हुन रिक्वेस्ट गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। सुरुमा अवनीलाई धेरै धेरै धन्यवाद। वास्तवमा एउटा मान्छेको मस्तिष्कमा के भन्छ टुसाउने पलाउने एउटा सपनाले हाम्रो समाजलाई कति फरक पार्छ भन्ने कुरा टोखा नगरपालिकाका प्रमुखज्यूले आफ्ना बालबालिकाहरूलाई कस्तो शिक्षा दिइराख्नु भएको छ भनेर उहाँले बोलिराख्दा मेरो जिउमा काँडा उम्रिरहेको थियो। कहिलेकाहीँ एकदम राम्रो चिजले, त्यो राम्रो इनर्जीले असाध्यै छिटो टच गर्छ। वास्तवमा एउटा राज्यको दायित्व भनेको आफ्नो बालबालिकालाई सबभन्दा पहिला राम्रो शिक्षा दिनु हो, राम्रो सिप दिनु हो र ऊ कहाँ जन्मेको हो, कहाँ हुर्केको हो, उसको आइडेन्टिटी के हो, उसको पुर्खा के हो भन्ने कुरा सिकाउनु हो। त्यो गजबको काम गरिराख्नु भएको छ। यस्तै अवनीले पनि यो गजबको इनिसिएटिभ जो सुरु गरेको छ यो एकदम वन्डरफुल छ, उहाँलाई धेरै धन्यवाद भन्नुपर्छ। सिलसिलाजी, सुशीलजी, सम्भवतः यस्तै क्रिएटिभ माइन्डको कारणले गर्दा होला सिलसिलाजी BBC 100 वुमनको सूचीमा पर्नुभएको थियो। यो अवसरमा हामीले उहाँलाई फेरि बधाई भन्नुपर्छ। यो स्पेसल मेन्सन यो जुरीले खास गरी यो प्रतिस्पर्धाको नियम चाहिँ असाध्यै एकदम के भन्छ एकदम क्रुअल हुन्छ भनेर भन्छ होइन, सबैले पालना गर्नुपर्छ। हामीलाई सबै भिडियो हेर्दाखेरि गजब लागेको कुरा चाहिँ त्यो 7-8वटा इन्डिकेटरहरू फलो गर्दाखेरि अन्तिममा नतिजा अर्कै आउने हुँदो रहेछ होइन। अनि हामीले सम्मान गर्नुपर्ने केही भिडियोहरूलाई किन मेन्सन नगर्ने? यो पुरस्कार भन्ने चिज टेक्निकल कुरा हो, तर यसरी एनाउन्स हुने कुरा, सम्झिने कुरा, रिकग्नाइज हुने कुरा असाध्यै ठुलो कुरा हो। संसारभरि प्लास्टिकको खेतीपाती खेतमा त हुँदैन, मेसिन कल कारखानामा हुन्छ। त्यो यति जर्जर बनेको छ, समुद्रमा पनि धेरै प्रतिशत प्लास्टिकको उपस्थिति भइसकेको छ। हामीले कहिलेकाहीँ सोसल मिडियातिर हेर्छौँ, यो सुरुमा चाहिँ चराले कमिलालाई खान्छ, तर चरा मरिसकेपछि कमिलाले चरालाई खान थाल्छ। अहिले हामी प्लास्टिक चलाइराखेका छौँ, कुनै दिन यस्तो आउँछ प्लास्टिकले हामीलाई चलाइराखेको हुन्छ, प्लास्टिकले शासन गरिराखेको हुन्छ, त्यति बेला ह्युम्यान बिङ भन्ने कुरा हुन्छ कि हुँदैन? यही जटिल समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा एकजना त्रिचन्द्र कलेजमा ब्याचलर थर्ड इयरमा पढिराख्नु भएको ब्याचलर रनिङ विद्यार्थी हुनुहुन्छ स्मृति बसेल, 28 वर्षकी। उहाँले चाहिँ यो बम्बु प्रोडक्टहरू, बाँसका चाहिँ सामग्रीहरू जो हाम्रा पुर्खाले पहिलेदेखि प्रयोग गर्दै आउनुभएको थियो, त्यसको बारेमा एउटा गजबको भिडियो बनाउनु भएको रहेछ। प्रतिस्पर्धाको नियमले अगाडि पछाडि जहाँ भए पनि हामीले त्यो भिडियोलाई सम्मान गर्नुपर्छ भन्ने लाग्यो र त्यसलाई हामीले समावेश गरेका छौँ।
Congratulations स्मृति बस्नेतजीलाई। उहाँको भिडियोको थिम चाहिँ eco friendly products and traditional skills भनेर थियो। कङ्ग्रेचुलेसन्स वान्स अगेन यो स्पेसल मेन्सनको लागि। मैले जुरीलाई सुदर्शनजीलाई रिक्वेस्ट गर्न चाहेँ सर्टिफिकेट र टोकन अफ लभ हस्तान्तरणको लागि। र उहाँको वर्ड्समा, this video shows the traditional bamboo craftsmanship in Nepal, particularly in Dhanusha district. It has deep cultural roots, especially in.
हाम्रो स्मृतिजीसँगै काजलजी पनि मिलेर यो भिडियो बनाउनु भएको रहेछ, उहाँहरू दुवैजनाको बधाई छ।
Congratulations once again. यो चाहिँ स्पेसली तराई रिजनमा एकदमै प्र्याक्टिस छ भनेर उहाँहरूले भन्नुभएको छ।
नसके पनि कुनै कुनै भिडियोहरू चाहिँ हुँदो रहेछ, यो के अरे हुन्छ नि, कुनै न कुनै रेकगनाइज त गर्नैपर्छ, हामीले केही न केही अप्रिसिएसन चाहिँ देखाउनै पर्छ भन्ने हिसाबले चाहिँ जुरीको तर्फबाट दुइटा आइसक्यो। हामी अर्गनाइजरको तर्फबाट हामीले कस्तो खालको भिडियोहरू खोजेको थियौँ त, कसले चाहिँ हाम्रो मन छोयो, त्यो खालको एउटा भिडियोलाई चाहिँ हामीले चुज गरेका छौँ र त्यो चाहिँ म यहाँ अहिले भन्न चाहेँ। र I hope उहाँ यहाँ आज आउनु पनि भएको छ। र हामीले चुज गरेकोमा चाहिँ यो management of bone disorders using traditional knowledge and medicinal herbs by local Amchis and traditional bone setters भनेर, र यसको चाहिँ मेन जुन नलेज देखाउनु भएको थियो र त्यसमा एफर्ट जुन लगाउनु भएको थियो र उहाँसँग चाहिँ भिडियोको स्किल्सहरू नहुँदा पनि त्यो नलेजलाई डकुमेन्ट गर्नलाई चाहिँ पावर पोइन्ट फर्मेटमा पनि उहाँले गरेर, अनि खालि त्यो भिडियो सबमिट गर्नको लागि चाहिँ इन्टरनेट नभएको ठाउँबाट पनि कति टाढासम्म हिँडेर उहाँले चाहिँ त्यो सबमिट गरेर त्यो भिडियो पठाउनु भएको थियो। र भिडियो सबमिट गर्ने चाहिँ छिरिङ लामा हुनुहुन्छ, 24 इयर ओल्ड, र उहाँ चाहिँ एज अ हेल्थ असिस्टेन्ट काम गर्नुभएको थियो र फरेनले पर्सनल एजुकेसन भएको थियो। र उहाँले चाहिँ हाम्रो इभेन्टको खबर पनि मैले इन्टरनेट नभएर पाएको थिइनँ, अब म तलबाट पनि के गर्न आउँछु भनेर आउनु भएको छ। सो उहाँजीलाई स्पेसल मेन्सन गर्नु। मुगुबाट चाहिँ र यो practice by Mugu community of Mugu district र एकदम डिक्लाइन नलेज, आम्चीको नलेज, र यसलाई चाहिँ उहाँले गर्नुभएको छ।
कङ्ग्रेचुलेसन्स छिरिङजीलाई। उहाँको शब्दमा यस भिडियोको बारेमा थोरै केही छ। In rural parts of Nepal, especially in district like Mugu, local health facilities are poorly equipped. With many medications being expired and ineffective, local traditional doctors and bone setters play a crucial role using their indigenous knowledge and readily available medicinal herbs to treat these disorders. Congratulations. Okay, फर्स्टको लागि एक्साइटेड हुनुहुन्छ कि सोसियल मिडिया विनरको लागि? ओके, ल अब हामी तपाईँहरू धेरै सोसियल मिडियाको लागि चाहिँ एक्साइटेड हुनुहुन्छ भन्नुभयो। सो त्यो एक्साइटमेन्ट चाहिँ अलिक कन्टेन गरेर राखिराख्नु होला। सो म चाहिँ अहिले फर्स्ट पोजिसन अनाउन्स गर्न हाम्रो जुरी मेम्बर सुदर्शन खतिवडाजीलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यसपछि हामी सोसियल मिडिया विनरतर्फ जानेछौँ। हजुर, हाम्रो जुरी मेम्बरहरू कृपया वान्स अगेन सेन्टर स्टेज नै लिइदिनु होला।
फेरि यहाँहरूलाई नमस्ते। यो वास्तवमा यो comparing one with another is never fair भन्ने सुनेको थिएँ। तुलना गर्ने कुरा खासै राम्रो चिज होइन। प्रकृतिका हरेक आइडेन्टिटीहरू त्यो एकदम युनिक हुन्छन् होइन, उनीहरूको आफ्नै क्यारेक्टरिस्टिकहरू हुन्छ। तैपनि कहिलेकाहीँ हामीलाई त्यो प्रतिस्पर्धा गराइदिन मन लाग्छ। यसको फेरि छुट्टै रमाइलाहरू छन्, फाइदाहरू छन् होइन, यसले हामीलाई एकदम इनर्जाइज गर्छ। अघि पनि मैले भने तपाईँको दोस्रो भिडियोमा त्यो डेलिसियस फुडलाई चाहिँ सर्भ गरिरहेको कुनै चिज तपाईँले देखिराख्नु भएको थियो होला। मैले प्लास्टिकले कसरी मान्छेलाई शासन गर्दैछ भनेर अघि नै भनिसकेँ। वास्तवमा हामी मान्छे संसारको सबभन्दा सर्वश्रेष्ठ प्राणी भन्छौँ। तपाईँ जङ्गलतिर जानुभयो भने त्यता खुला दिशा मुक्त क्षेत्र के मुक्त क्षेत्र भनेर कहिले घोषणा गर्नु पर्दैन, किनभने प्रकृतिले आफै मेन्टेन गरिराखेको हुन्छ। तर जहाँ मान्छे छ त्यहाँ समस्या छ। तैपनि हामी आफूले आफूलाई सर्वश्रेष्ठ प्राणी भनिरहेछौँ। तर समस्याले असाध्यै लखेटे पछाडि कुनै एउटा यस्तो चरण आउँदो रहेछ, मान्छेले आफूलाई केन्द्रमा राखेर सोचिराख्दा म भोलि कहाँ बस्ने, कहाँ बाँच्ने, मेरो हजुरबुवाले मलाई हस्तान्तरण गर्नुभएको त्यस्तो राम्रो पृथ्वी मैले मेरो नातिलाई हस्तान्तरण गर्न सक्छु कि सक्दिनँ, प्रश्नहरूले मान्छेलाई चिमोटिराख्छ। त्यति बेला हामी यस्तो इनिसिएट्स के भन्छ, यस्तो प्रयत्नहरू, यस्ता पहल कदमीहरू गर्छौँ। अघि पनि मैले भने यो प्लास्टिकलाई कसरी काउन्टर दिने। लास्ट इयर अनलाइन खबरले 50 प्रभावशाली महिला भनेर छानेको थियो। त्यति बेला हामीले एउटा यस्तो कम्पिटिटर फेला पार्यौँ, उहाँ हाम्रो आमाहरू हुनुहुन्छ। हाम्रो आमाहरूको हातमा धेरै सिपहरू छ, इन्डिजिनियस नलेज छ। त्योमध्ये एउटा हो जङ्गलमा पाइने सालको पातलाई टिपेर ल्याएर टपरी गाँच्ने एउटा गीत पनि सुन्नुभएको छ विष्णु माझीको, सालको पात तपाईँहरूलाई थाहा छँदैछ, एकदम लोकप्रिय गीत। त्यो चाहिँ कस्तो रहेछ भने एकजना धनगढीको आमा हुनुहुँदो रहेछ। उहाँको जीवन साह्रै उतार चढाव, यति धेरै सङ्घर्ष, यति धेरै पीडा, अन्तिममा हरेक निराशाका पहाडहरू, चुनौतीका पहाडहरू चढ्दै उहाँले एक दिन आफूलाई अब्बल रूपमा उभ्याउँदै टपरी उद्योग सुरु गर्नुभएको रहेछ र त्यो टपरी उद्योगका प्रोडक्टहरू अहिले युरोप, अमेरिका पुग्दो रहेछ। उहाँ 50 प्रभावशाली महिलामा पर्नुभएको थियो। आज हामी त्यो आमालाई चाहिँ यहाँ सम्मान गर्दै छैनौँ, पुरस्कृत गर्दै छैनौँ, सम्भवतः अर्कै कोही आमा हुनुहुन्छ, तर कर्म भने एउटै छ, त्यो हो पातको थाल हाम्रो पहिचान भन्ने शीर्षकमा चाहिँ एउटा भिडियो बनाउनु भएको रहेछ। यो इलामबाट बनाउनु भएको, मैले धेरै चिज बुझिनँ। यो चाहिँ अनिस खनाल 24 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ बिएससी पढ्दै हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीको विद्यार्थी हुनुहुन्छ। यो पनि एउटा हरेक घर घरमा जनरलाइज गर्न सकिने एउटा उद्यमशील, के भन्छ यसलाई, एउटा व्यवसायको रूपमा अपनाउन सकिने एउटा सस्टेनेबल सल्युसन हो। त्यो भएर हामीले खासमा सबै त्यो इन्डेक्सहरूलाई फलो गर्दै गर्दै जाँदा भिडियोको कुरा, ओरिजिनालिटीको कुरा, क्रिएटिभिटीको कुरा, सबै इन्डेक्सहरूमा चाहिँ हामी सबै जुरीले फरक फरक ठाउँबाट मत हालेको, अन्तिममा यो भिडियो सबभन्दा माथि आइपुग्यो। सम्भवतः उहाँले धेरै मेहनत गर्नुभएको थियो, उहाँको आइडिया गजब थियो। सँगसँगै यो हरेक घरमा जनरलाइज गर्न सकिने र एउटा सस्टेनेबल सोल्युसन, यसले चाहिँ नेपालको आयात र निर्यातको जुन असन्तुलन छ त्यसलाई पनि सन्तुलित गराउन सक्ने भएको हुनाले सम्भवतः हामी सबैले हाम्रो ट्युनिङ मिल्यो, हाम्रो सोच्ने तरिका मिल्यो र यो पहिलो भिडियो बन्यो। उहाँलाई बधाई छ। अनिस खनाल।
अनिसजी यस हलमा उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। ओके, कङ्ग्रेचुलेसन्स अनिसजीलाई, उहाँले जित्नुभएको छ नगद पुरस्कार रु 55,000 रुपैयाँ। कङ्ग्रेचुलेसन्स once again. म यो अवार्ड प्रदान गर्नको लागि सर्टिफिकेटको लागि रिक्वेस्ट गर्न चाहन्छु सुदर्शनजीलाई, त्यसै गरी चेकको लागि रिक्वेस्ट गर्न चाहन्छु प्रनिशाजीलाई। कङ्ग्रेचुलेसन्स अनिस खनालजी। उहाँको वर्ड्समा, this video showcases the traditional and eco-friendly use of leaf-based plates, Patka Thal, as a sustainable alternative to plastic. It highlights their cultural importance, environmental benefits, and health safety, while also exploring their modern innovations and global market potential.
एउटा सानो एडअप गरिदिनु पर्दा उहाँ चाहिँ अनिशजीको प्रतिनिधित्व गर्दै आउनुभएको छ, सो एज रिप्रेजेन्टिङ हिम। तर पनि I'm sure अनिशजीले चाहिँ यो मेसेज पाउनुहुन्छ होला पछि। So let's give him a huge round of applause once again.
Congratulations हाम्रो विनरलाई। अब चाहिँ हाम्रो अब चाहिँ हाम्रो फर्स्ट विनिङ भिडियो हेर्न हामी सबैजना एकदमै आतुर भएको मैले यहाँ सुन्न सकिरहेको छु। सो प्लिज भिडियो प्ले गरिदिनु।
चौरको बिचमा मैले केही देखेँ। छेउमा गई निहाल्दा त्यो त एउटा प्लास्टिकको थाल पो रहेछ। मैले त्यसलाई नकुहिने फोहोरको ठाउँमा राखिदिएँ, तर यहाँ एउटा मात्र होइन, सयौँ हजारौँ प्लास्टिकका प्लेट थिए, जुन म एक्लैले निखार्न कदापि सक्दिनँ। कल्पना गर्नुहोस्, एउटा थाल जुन थाल मात्र होइन, यो प्रकृतिको अनुपम उपहार हो, हाम्रो जलवायुको संरक्षक हो र नेपालको गर्विलो पहिचान हो। आज हामी ती प्लास्टिकका थालहरूलाई बिर्सौँ जुन 500 वर्षसम्म पनि माटोमा हराउँदैनन् र फर्कौँ हाम्रै पुर्खाले सिकाएको परम्परा, जुन विकसित देशहरूले पनि हाम्रो यो अभ्यासलाई अँगालेका छन्। म कुरा गर्दैछु ग्रामीण परिवेशका परम्परागत डुना, टपरी, बोता र थालहरूको प्रयोग। प्राचीन दक्षिण एसियाका ग्रन्थहरूमा पातका थालहरूको उल्लेख पाइन्छ। पत्रावली शब्द संस्कृतबाट आएको हो, जसको अर्थ पातबाट बनेको। नेपालका ग्रामीण क्षेत्रहरूमा तराईदेखि पहाडसम्म यस परम्पराले सामाजिक, धार्मिक र पारिवारिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सोच्नुहोस् न, हजुरको घर पछाडिको केराको बोट, जङ्गलमा झरेका सालका पात वा ताडका पात, अझ मेरो गाउँ पूर्वको इलाममा पटपटे, भोर्लो, चिउरी, टाकी, मुस्लिन्डे अनि सबैभन्दा बढी पातेबरबाट डुना, टपरी, बोताहरू बनाइन्छ। यी सबै स्थानीय वनस्पति स्रोतहरूमा उपलब्ध छन्। कसैको सानो पूजा होस् या त ठुलो व्रतबन्ध, बिहे भोज नै, सबै सामाजिक, धार्मिक, सांस्कृतिक समारोहहरूमा यसको प्रयोग अवश्य गरिन्छ। यो।
उहाँको साथीले रेकर्ड गरिराख्नु भएको देखिरहेको थिएँ मैले। I hope यहाँ हामीले जसरी एक्सपिरियन्स गऱ्यौँ यो मोमेन्टलाई, उहाँले पनि यो भिडियोको थ्रुबाट त्यसरी नै एक्सपिरियन्स गर्न सक्नुहुनेछ। कङ्ग्रेचुलेसन सबै विनरहरूलाई। र अब हामी अफकोर्स सोसियल मिडिया विनरतर्फ लाग्नेछौँ। सोसियल मिडिया विनरको चाहिँ अनाउन्समेन्ट गरिदिनु हुन म जुरी मेम्बर सुप्रिया रेड्डीलाई रिक्वेस्ट गर्न चाहन्छु।
Thank you once again, Manisha. र before moving on to that, होइन, तपाईँले फर्स्ट प्राइजको विनर चाहिँ आफै देख्नुभयो। सो I think हामी चाहिँ क्ल्यारिफाई गर्न सक्छौँ कुन भिडियो किन जित्यो र जुन तपाईँहरूले अवार्डहरू पाउनुभयो किन पाउनुभयो भनेको क्ल्यारिफिकेसन पनि I think it was very transparent in front of us. र I think the most important thing that we can take home today is to reflect, होइन? यदि तपाईँको भिडियोले केही पुरस्कार जित्न सफल भयो भने किन जित्न सफल भयो, अझ के गर्न सकिन्छ त्यो भयो। यदि तपाईँले कुनै पनि पुरस्कार जित्न सफल हुनु भएन भने पनि वाइ, होइन? सो सोसियल मिडिया विनरको अनाउन्समेन्ट गर्न लाग्नु पर्दाखेरि चाहिँ I think यो सबैजनालाई थाहा नै छ को हो विनर भनेर। सो मभन्दा पनि अडियन्सको तर्फबाट नै छ, who is our social media winner? Any guesses? यो चाहिँ नो अप्सन्स रहेको क्वेसन रह्यो। My sincere apologies. Okay, keeping the track of time and respecting the same, हाम्रो सोसियल मिडिया विनरको अवार्ड गएको छ खोकना मस्टर्ड ओइललाई। कन्सेप्ट एकदमै युनिक र विभिन्न विषयवस्तु समावेश भएको कारणले गर्दा खोकना मस्टर्ड ओइललाई चाहिँ सोसियल मिडिया विनर र पपुलारिटीको बेसिसमा पनि यो अवार्ड चाहिँ निर्धारण गरिएको छ। So congratulations to the winner and can we please have you on the stage?
Thank you so much सुप्रियाजी। हाम्रो विनर यहाँ आउँदै गर्दा मैले उहाँको भिडियोमा आएको इङ्गेजमेन्ट पनि अलिकति सेयर गर्न चाहेँ। सो अल टुगेदर 66,692 भ्युज उहाँहरूले यो भिडियोमा पाउनुभएको थियो र यो काउन्ट चाहिँ हामीले फर्स्ट अगस्तको मिड डेसम्म यो काउन्ट गरेका थियौँ। Congratulations to you. हामी सोसियल मिडिया विनिङ भिडियो पनि हेर्नेछौँ। सो टेक्निकल टिमलाई मैले प्ले गरिदिन रिक्वेस्ट गरेँ भिडियो।
के हो छोरी, सन्चो छैन कि कसो?
बाहिर के के खाएर आयो होला?
के के खाएर?
Samosa, pakora, fried rice, chowmein खाएको थियो। के खाएको थियो खोइ के भयो भयो।
हेर हेर, सबै मसलाका चिल्लो चिल्लो खाएर आउँछ अनि यहाँ पचाउँदैन। पसलमा जे बनाए पनि हप्तौँ दिनसम्मको तेल प्रयोग गर्छन् अनि त्यो तेलले बनेको खानेकुरा खाँदाखेरि हामीलाई पेट त दुख्ने भयो नि। ल नानी, भन त, तिमी ठुलो भइसकेपछि के बन्छौ?
बुझिनँ नि बाबा भन्नाले। ए, म त डाक्टर बन्ने हो नि।
तिम्रो लक्ष्य डाक्टर बन्ने भए हामीले स्वास्थ्यको लागि खानेकुरामा हामीले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तो हिजो आज जुनैसुकै खानेकुराहरू पनि मिसावट हुन्छ, त्यसैले हामीले लोकल प्रोडक्टलाई ध्यान दिनुपर्छ। यस्तो खानेकुराहरू खाएमा हामी निरोगी हुन्छौँ। यस्तै मिसावटको खाना खानाले मुटुको समस्याको साथै हृदयघातसम्मको जोखिम हुने गर्दछ। विभिन्न अरू तेल प्रयोग गर्नुभन्दा हाम्रै खोलामा बनेको शुद्ध तेल प्रयोग गर्यो भने हामी स्वस्थ भइहाल्छौँ।
अनि यो तेलले के के फाइदा गर्छ त बाबा?
यो तेलको बारेमा त तिम्रो आमालाई बढी थाहा छ।
हाम्रै खोलाको तेलमा मिसावट हुँदैन। यो शुद्ध भुटेको तेल हो। यो तेलले रोगबाट लड्न मद्दत गर्छ अनि दुखेको ठाउँमा पनि मालिस गर्न मिल्छ। कपाललाई झनै राम्रो, त्यसमाथि यसले त खाना झन् स्वादिष्ट बनाउँछ। यो तेललाई त राजा नै मानिन्छ।
ओहो, कति धेरै फाइदा रहेछ, कति राम्रो तेल। यो तेल कसरी बनाउँछन् बाबा?
हुन त यो बनाउने गरेको 600 वर्ष अगाडिदेखि नै हाम्रो पुर्खाले सुरु गरेको हो।
आम्मा, 600 वर्ष?
हुन त पहिला र अहिले बनाउने तरिका फरक भइसक्यो।
ए, अनि अहिले चाहिँ कसरी बनाउँछ नि बाबा?
सुरुमा किसानले तोरीको बिउलाई बारीमा छरिन्छ, त्यसपछि तोरी पाकिसकेपछि घरमा भित्र्याइन्छ र त्यसलाई सफासँग निफारिन्छ र शुद्ध तोरीको गेडालाई कोलमा राखी पिठो बनाउँछ अनि त्यही तोरीको पिठोलाई चुलो भट्टीमा लगेर मजाले कुटिन्छ र सकेपछि विशेष प्रकारको झोलापोमा राखी हातकै सहायताले चक्का घुमाई दुईवटा ठुला ठुला काठको मुढामा च्यापेर शुद्ध तोरीको तेल उत्पादन गर्छ र बजारमा पठाइन्छ, जसले गर्दा कुनै पनि मिसावट नगर्दा यसमा पकाउने खानेकुरा स्वास्थ्यको लागि फाइदाजनक हुन्छ।
पहिले मलाई थाहा भएअनुसार 4वटा सामुदायिक मिलबाट तेल उत्पादन गरिन्थ्यो। अहिले आएर एउटा मात्र सञ्चालनमा छ।
अनि अर्को 3वटा मिल चाहिँ किन बन्द भएको होला है?
अब किन भन्ने, नयाँ पुस्ता र समयको परिवर्तनले भन्नु पर्ला।
नयाँ पुस्ता? नयाँ पुस्ताले चाहिँ किन यो काम नगरेको होला है?
धेरै कारण छ नि नानी। खेतीयोग्य जमिनको कमी हुनाले, इज्जत प्रतिष्ठाले, बढ्दो प्रतिस्पर्धा अनि पुरानो प्रविधिका कारण बन्द भएको हो। तर स्वास्थ्यको हिसाबले यो तेल तेलको राजा नै हो नि। यो त हाम्रो खोलाको सान हो।
अनि यो प्रविधिमा उत्पादन भएका कुनै पनि चिज फ्याँक्नु पर्दैन, सबै चिज उपयुक्त हुन्छ। जस्तै पिनालाई मलको रूपमा दिन सकिन्छ, जनावरलाई दानाको रूपमा दिन सकिन्छ अनि यसले वातावरणलाई प्रदूषणबाट पनि बचाउँछ।
यो तेल हामीले पहिलादेखि नै खाँदै आएका छौँ। यी हेर, हाम्रो बाख्रा कति।
होइन बाबा, यस्तो राम्रो तेल किन सबैले प्रयोग नगरेको होला है?
अब के भन्ने, अरूको तेल सस्तोमा भनेर टिभीहरूमा विज्ञापन आउँछ, अफरहरू आउँछ, हामी विज्ञापन गर्दैनौँ, त्यसैले होला। अबको केही वर्षमा यो चलिआएको मिल पनि बन्द नहोला भन्न सकिन्न।
होइन बाबा, त्यसो नभन्नु। अघि तपाईँले मलाई ठुलो भएपछि के बन्ने भन्नुभएको होइन? हो, ठुलो भइसकेपछि म डाक्टर होइन, यही तेलको प्रचार प्रसार गरी समाजमा जागरण ल्याउँछु र सबैलाई स्वस्थ बनाउन हौसला र प्रेरित गर्छु।
कङ्ग्रेचुलेसन्स यो भिडियो बनाउनुहुने हरिनाथ डङ्गोल र उहाँको टिमलाई। उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँहरूलाई सर्टिफिकेट तथा चेक हस्तान्तरणको लागि सुप्रियाजी र प्रनिचाजीलाई रिक्वेस्ट गर्न चाहन्छु। सोसियल मिडिया विनर्सहरूले उहाँको टिमले प्राप्त गर्नुभएको छ नगद पुरस्कार रु 10,000 रुपियाँ। कङ्ग्रेचुलेसन्स टिमलाई once again. एकचोटि जोरदार ताली बजाइदिउँ है सबै विनरहरूको लागि।